नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। निर्वाचनको मिति नजिकिँदै जाँदा उम्मेद्वारलाई प्रचार प्रसारको चटारो। रुकुम पश्चिमका मतदाताद्वारा गाँस बास तथा रोजगारीको ग्यारेन्टी गर्न माग। बाँकेको क्षेत्र नम्बर 2 का उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त। स्थानीय क्षेत्रको विकास र जनताका सबै समस्या समाधान गर्ने आश्वासन। इलामको जौबारीमा पूर्वाधार निर्माणसँगै आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल। आलु विकास केन्द्र सञ्चालनपछि स्थानीयलाई रोजगारीको अवसर। र बैंकको चर्को ब्याजदर विरुद्ध तनहुँका व्यवसायी आन्दोलित। ब्याजदर नघटाए व्यापार व्यवसाय बन्द गर्ने चेतावनी। आजको प्रदेश समाचार सुरु गरौं कपिलवस्तु 3 मा चुनावी सरगर्मी बढेको सम्बन्धी समाचारबाट। कपिलवस्तु क्षेत्र नम्बर 3 मा उम्मेद्वारहरूले प्रचार प्रसार कार्यक्रमलाई तीव्रता दिएका छन्। कपिलवस्तु 3 मा मुख्य गरी सत्तारूढ गठबन्धन नेकपा एमाले र जनता प्रगतिशील पार्टी बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। गठबन्धनको तर्फबाट 3 पटक निर्वाचन जितेका अभिषेक प्रताप शाह रोक चिन्ह लिएर चुनावी मैदानमा छन् भने एमालेको तर्फबाट मंगल प्रसाद गुप्ता उम्मेद्वार बनेका छन्। त्यस्तै जनता प्रगतिशील पार्टीको तर्फबाट ईश्वर दयाल मिश्रा चुनावी मैदानमा रहेका छन्। शाह, गुप्ता र मिश्रा तिनैजना बीच कडा प्रतिस्पर्धा हुने स्थानीयले बताएका छन्। तिनै उम्मेद्वारहरूले विकास निर्माणको एजेन्डा लिएर घर दैलो कार्यक्रम गर्दै आएका छन्।
मेरो जित्ने आधार मेरो लोकप्रियता, मेरो क्षेत्रमा काम र जनताको आम समस्याहरू पनि मैले समय नव्यर्थ गरिकन मैले चाहिँ उहाँहरूको काम गरेको छु। यो विगत 15-17 वर्षदेखि जनताको दुख दर्दमा चाहिँ उभिएको छु, जनताको पिर मर्का बुझेको छु र मैले चाहिँ पटक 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 जनताको सेवा गरेको छु।
त्यस्तै एमालेको तर्फबाट उम्मेद्वार बनेका मंगल प्रसाद गुप्ताले घर दैलो कार्यक्रममा जनताले परिवर्तन चाहेको भन्दै आफूलाई जिताउन आग्रह गरेका छन्। घर दैलो कार्यक्रममा जनता प्रगतिशील पार्टीको तर्फबाट उम्मेद्वार बनेका ईश्वर दयाल मिश्राले पनि आफूसँग विकास निर्माण एजेन्डा भएको भन्दै आफूलाई जिताउन मतदातालाई आग्रह गरेका छन्।
यसपटक काङ्ग्रेसको उम्मेदवारलाई कुनै पनि हालतमा लडाउनलाई जनता र विभिन्न पार्टीका कार्यकर्ता नेता समेत प्रतिबद्ध भएर आफ्नो विचार व्यक्त गर्दैछन्। र कुरा अन्य दुई पार्टीको त्यसमा के कुरा गर्ने, त्यो त एउटा सीमित दायरामा मात्रै छन् र उनको कुनै गणना छैन प्रतिस्पर्धामा।
सुख र दुःखमा जुन सामेल भएछु त्यही नै मेरो आधार हो। निश्चय नै जनता परिवर्तन गर्छन्, यो मलाई विश्वास छ। यो पालि मतदाता जनमानसको एकदम मलाई बलियो साथ मिलिराखेको छ। अर्को एउटा आधार के हो भने बिस्तारै दलबाट मान्छेहरूको जुन राष्ट्रिय दलहरू छन् त्यसबाट विश्वास घट्दै गइरहेको छ। अब हाम्रो होइन राम्रो क्यान्डिडेट ल्याउनु पर्यो भनेर सोच एक खाले सबैमा छ।
तिनैजना उम्मेद्वारले विकास निर्माणको मुख्य एजेन्डा लिएर प्रचार प्रसार गर्दै आएका छन्। अबको क्रममा रुकुम पश्चिमका मतदाताले उम्मेद्वारसँग विभिन्न माग गरेको सम्बन्धी प्रसंगतर्फ लागौं। रुकुम पश्चिमका उम्मेद्वारहरूले घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। विभिन्न दल तथा स्वतन्त्र रूपमा उम्मेद्वार दिएकाहरूले मतदाताको घर घरमा पुगे आफ्नो पक्षमा मतदान गर्न आह्वान गरेका छन्। तर रुकुमका गरिब तथा भूमिहीन मतदाताले भने मत माग्न आउने उम्मेद्वारहरूसँग विकास निर्माणका साथै विभिन्न माग राख्ने गरेका छन्। एक रिपोर्ट।
आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति नजिकिँदै गर्दा रुकुम पश्चिमका उम्मेद्वारहरूलाई चुनावी चटारो बढेको छ। उम्मेद्वारले गाउँदेखि बजारसम्मका मतदातासँग मत माग्दै आआफ्ना एजेन्डा सुनाउने गरेका छन्। तर रुकुम पश्चिमका भूमिहीन सुकुम्बासी तथा दैनिक ज्यालादारी गर्ने नागरिकले भने भोट माग्न आउने उम्मेद्वारसँग गाँस बाँस तथा रोजगारीको ग्यारेन्टी गर्न माग गरेका छन्।
हामीलाई एकदम बास घाँसको समस्या छ। यो ऋणबाट मुक्त र बास घाँस हामीलाई हुनुपर्छ। त्यति हामीलाई नेताहरूलाई एकदम ठुलो मान सम्मान धर्म ठुलो हुनेछ।
इन्डिया जानुपर्छ, अमेरिका जानुपर्छ, विदेश जानुपर्छ पैसा लागि। के के खानु त्यो किन्ने खानु परिरहेको छ कि एक रुपियाँ छैन काम।
एक निर्वाचन क्षेत्र रहेको रुकुम पश्चिममा प्रतिनिधि सभा सदस्यका लागि वाम लोकतान्त्रिक गठबन्धनबाट जनार्दन शर्मा र नेकपा एमालेबाट नन्दराम देवकोटा सहित 6 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा रहेका छन्। यिनै दलका उम्मेद्वारहरूले चुनावी एजेन्डामा रुकुम पश्चिमको विकास र समृद्धिका लागि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योग, सडक पूर्वाधार लगायतका कुरा उठाएका छन्। निर्वाचनमा उठाएका मुद्दाबाट गरिबी र बेरोजगारी समस्याको अन्त्य भई रोजगारीको सृजना गर्न सकिने आधार रहेको अर्थमन्त्री समेत रहेका जनार्दन शर्माको भनाइ छ।
गरिबी र बेरोजगारीको पाटोलाई हामीले यहाँको गठबन्धन दलहरूको एकरूपता भयो र हामी समझदारीपूर्ण अगाडि जान सक्यौँ भने हामीले यहाँको गरिबीलाई हामी छिटोभन्दा छिटो अन्त गर्न सक्छौँ। कृषिमा आधारित रोजगारी, कृषिलाई उद्योगमा बदल्दै, कृषिको आधुनिकीकरण गर्दै, व्यवसायीकरण गर्दै रोजगारी सृष्टि गर्दाखेरि त्यो रोजगारी एकातिर बेरोजगारीको अन्त्य हुने, अर्कोतिर गरिबीको अन्त्य हुने अवस्था सिर्जना गर्न सकिने ठुलो सम्भावना छ।
निर्वाचनका बेला मात्रै मतदातासँग मत माग्ने र त्यसपछि भेटै नगर्ने दल र उम्मेद्वारका कारण गरिब घर परिवारका मतदाता अलि बढी असन्तुष्ट छन्। तर पनि देश र जनताको भविष्य कोर्ने निर्वाचनमा आफूले रोजेको उम्मेद्वारलाई भोट हाल्ने पर्खाइमा यहाँका ज्याला मजदुरी गर्ने मतदाता भने उत्साहित छन्। 1,04,280 मतदाता रहेको रुकुम पश्चिममा 76वटा मतदान स्थल र 141 मतदान केन्द्र रहेका छन्। प्राइम टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं बाँकेको क्षेत्र नम्बर 2 मा उम्मेद्वारको घर दैलो कार्यक्रममा सम्बन्धी समाचारतर्फ। निर्वाचनको मिति नजिकिएसँगै बाँकेको क्षेत्र नम्बर 2 मा उम्मेद्वारहरूले घर दैलो कार्यक्रम गर्दै आएका छन्। प्रतिनिधि सभाका उम्मेद्वार मात्र होइन, प्रदेश सभाका उम्मेद्वारहरूले पनि चुनावी प्रचार प्रसार कार्यक्रमलाई तीव्रता दिएका छन्। प्रमुख तीन दलका उम्मेद्वारहरूले विकास निर्माण नै आफ्नो प्रमुख एजेन्डा भएको बताएका छन्। एक रिपोर्ट।
बाँकेको क्षेत्र नम्बर 2 मा आफ्ना उम्मेद्वारलाई जिताउन दलहरूले घर दैलोसँगै प्रचार प्रसार र कार्यकर्ता भेटघाट कार्यक्रमलाई तीव्रता दिएका छन्। प्रतिनिधि सभाका मात्र नभई प्रदेश सभाका उम्मेद्वारहरूले चुनावी अभियान तीव्र पारेका छन्। उम्मेद्वारहरूले आफ्नो जित सुनिश्चित रहेको दावी गर्दै आएका छन्। क्षेत्र नम्बर 2 प्रदेश सभा सदस्यका लागि नेपाली काङ्ग्रेसका सुरेन्द्र बहादुर हमाल, एमालेका निरग गुरुङ र माओवादी केन्द्रका अकल बहादुर बम चुनावी मैदानमा छन्। पूर्व पार्टी सभापति स्वर्गीय सुशील कोइरालाको क्षेत्र समेत भएकोले क्षेत्र नम्बर 2लाई चासोको रूपमा हेरिएको छ। कोइरालाको क्षेत्र रहेको र उनकै नेतृत्वमा संविधान बनेकोले नेपाली काङ्ग्रेसकै माहौल राम्रो भएको भन्दै आफूले चुनाव जित्ने हमालले दावी गरेका छन्। हमालले विकास निर्माण आफ्नो प्रमुख मुद्दा भएको दावी गरेका छन्।
माहौल त मैले धेरै राम्रो देखाएको छु नेपाली कङ्ग्रेसकै पक्षमा, व्यक्तिगत मेरो पनि होइन, नेपाली कङ्ग्रेसै राम्रो छ अहिले। किनभने यो बाँके जिल्लाको क्षेत्र नम्बर 2 आदरणीय पूर्व पार्टी सभापति, देशको पूर्व प्रधानमन्त्री सुशीललाई, जसले यो मुलुकलाई जसको नेतृत्वमा संविधान बन्यो, उहाँको निर्वाचन क्षेत्र हो। त्यस कारणले मलाई लाग्छ नेपाली कङ्ग्रेसकै पक्षमा अहिले माहौल एकदमै बनेको छ। जनता उत्साहित छन् नेपाली कङ्ग्रेसलाई मत हाल्नको लागि र पार्टी पनि अब आउँदो सरकार पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा बन्छ। त्यस कारणले चाहिँ नेपाली कङ्ग्रेसलाई मत हाल्नुपर्छ भन्ने किसिमको अहिले यहाँका जनताहरूमा त्यस्तो सोच चाहिँ जागेको छ।
यता एमालेको तर्फबाट उम्मेद्वार बनेका निरग गुरुङले विकास निर्माणको एजेन्डा लिएर जनतामाझ पुगेको बताएका छन्। गुरुङले अहिलेको सरकार भ्रष्टाचारमा लिप्त भएको भन्दै भ्रष्टाचारीहरूलाई रोक्नका लागि आफ्नो उम्मेदवारी भएको बताएका छन्।
यो केन्द्रीय सरकार बनाउने चुनाव हो र यो प्रदेश बनाउने चुनाव हो, सरकार बनाउने चुनाव हो।
त्यसकारण हामीले यदि बेमानहरूलाई जितायौँ र इमान्दारलाई त्यहाँ लगेनौँ, सरकारमा पुर्याएनौँ भने फेरि तपाईहरूले जुन दैनिक सामाजिक सञ्जालमा व्यक्त गरेका भावनाहरू छ त्यसले फेरि प्रश्रय पाउनेछ। त्यसकारण योपालि इमान्दारलाई जिताउँ र बेमानहरूलाई हराउँ भन्ने हाम्रो मुख्य नारा लिएर हामी जनताका बीचमा गएका छौँ।
त्यस्तै सोही क्षेत्रबाट शिक्षा, स्वास्थ्य, सिँचाइ लगायत विकास निर्माणका एजेन्डा लिएर माओवादी केन्द्रको तर्फबाट अकल बहादुर बमले उम्मेदवारी दिएका छन्। बमले पनि विकास निर्माण प्रेमीलाई जिताउन भन्दै घर दैलो कार्यक्रम गर्दै आएका छन्।
मुख्य गरी यहाँको स्वास्थ्य, शिक्षा, रोजगार, खानेपानी, यहाँको सरसफाई, यहाँको सहकारी व्यवसाय, व्यापार व्यवसायलाई सहज रूपमा अगाडि बढाउने कुरा, खानेपानी, थुप्रै खालका योजनाहरू हाम्रा छन् र त्यो ढङ्गले म अगाडि बढेको छु। स्वच्छ र सफा नेपालगञ्ज बनाउने, यहाँको विकास निर्माणको हिसाबले पनि सबैतिर यो मुख्य हाइवेको बाटो मात्र बनेर हुँदैन, पछाडिसम्मका बाटाहरू प्रत्येक नेपालगञ्जवासीका, यस क्षेत्रवासीका घर घरमा जाने सहज रूपमा बाटोको व्यवस्था गर्नुपर्ने।
बाँके क्षेत्र नम्बर 2 मा प्रमुख तीन ठूला दलका उम्मेद्वार बाहेक अन्य साना दल तथा स्वतन्त्रहरूले पनि उम्मेदवारी दिएका छन्। तर मुख्य तीन दलमा उम्मेद्वार बीच नै कडा प्रतिस्पर्धा हुने आम मतदाताले आकलन गरे पनि निर्वाचनमा कसले बाजी मार्ने हो त्यो भने हेर्न बाँकी नै छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अबको क्रममा इलामको जौबारीमा पर्यटकको चहल पहल बढेको सम्बन्धी प्रसंगतर्फ लागौं। इलामको जौबारीलाई पर्यटकीय क्षेत्र घोषणा गरी पूर्वाधार निर्माण गरेसँगै पछिल्लो समय पर्यटकको चहल पहल बढेको छ। दक्षिण एसियाकै ठूलो आलु विकास केन्द्र रहेको पुरानो व्यापारिक केन्द्र जौबारीमा बन्द भएको आलु विकास केन्द्र पुनर्स्थापना, सीमा सुरक्षा पोस्ट स्थापना र पूर्वाधार निर्माणपछि आन्तरिक तथा बाह्य पर्यटक बढेका छन्। एक रिपोर्ट।
सन्त बालागुरूले 2020 सालमा बस्ती बसालेको जौवारी नेपाल भारत सीमा क्षेत्रको पर्यटकीय स्थल हो। चिराइतो, दुग्धजन्य पदार्थ, अलैँची, आलुको खरिद बिक्री केन्द्र रहेको जौवारी 2056 सालबाट व्यापारी अन्यत्र सरेपछि सुनसान जस्तै थियो। भारतबाट सन्दकपुर भ्रमणमा आउने पर्यटकहरूको वासस्थान रहेको जौवारीले देशमा शान्ति स्थापना भए पनि मुहार फेर्न सकेन। देश संघीय संरचनामा गएसँगै जौबारीको मुहार पनि फेरिँदै गएको छ। सन्दकपुर 5 र माईजोगमाई गाउँपालिका 2 मा पर्ने जौबारीलाई पर्यटकीय क्षेत्र घोषणा गरी सडक, खानेपानी, पर्यटन पूर्वाधार निर्माण गरिएपछि 20 वर्षसम्म सुनसान रहेको बजारमा अहिले चहल पहल बढेको छ।
पर्यटक केन्द्र घोषणा गरेपछि सबैले लज बनाएपछि जनताको अलिकति पेट पाला राम्रो हुन्छ भन्ने मैले सोचेको छु।
हिमाली दृश्य लेकाली जनजीवनमा रमाउन सकिने जौबारीमा दक्षिण एसियाकै सबैभन्दा ठूलो आलु विकास केन्द्रको पुनर्स्थापनाले यति बेला किसानदेखि पर्यटकसम्मको भिड लाग्ने गरेको छ। 2035 सालबाट बन्द रहेको 8800 रोपनी क्षेत्रफलमा फैलिएको आलु विकास केन्द्र पुनर्स्थापनाले स्थानीयमा रोजगारीको अवसर समेत बढाएको छ। जौबारीमा सीमा क्षेत्रको सुरक्षाका लागि सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट स्थापनादेखि स्थानीय र प्रदेश सरकारबाट क्रमागत रूपमा पूर्वाधार निर्माणका काम हुँदै आएका छन्। सडक र भौतिक पूर्वाधार निर्माणको कामले पर्यटकीय गन्तव्य जौबारीमा आन्तरिक र भारत भएर तेस्रो मुलुकका पर्यटकहरू पुग्ने गरेका छन्, जसले स्थानीयको जीविकोपार्जनको आधार मात्रै बनेको छैन, खस्किएको जौबारीको व्यापार व्यवसाय समेत बढाएको छ। प्राइम टेलिभिजनका लागि इलामबाट नमिन ढकालको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्तमा तनहुँका व्यवसायी आन्दोलित भएको सम्बन्धी प्रसंगतर्फ लागौं। बैंकको चर्को ब्याजदरका विरुद्ध तनहुँका व्यवसायीहरू आन्दोलित भएका छन्। कोरोना संक्रमणका कारण धराशायी भएको व्यवसायीलाई बैंक तथा वित्तीय संस्थाको ब्याजदरले झन ढाड सेकेको भन्दै व्यवसायीहरू आन्दोलित भएका छन्। व्यवसाय नै संकटमा परेको अवस्थामा बैंकको चर्को ब्याज तिर्न नसकिने व्यवसायीले बताएका छन्। तनहुँ उद्योग वाणिज्य संघको अगुवाईमा 26वटा निजी क्षेत्रले विरोध स्वरूप प्लेकार्ड सहित बजारमा विरोध प्रदर्शन गरेका छन्। संघले ब्याजदर घटाउन माग गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका थिए। ज्ञापन पत्र बुझाउँदै तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष पवेन्द्र कुमार श्रेष्ठले असहज परिस्थितिमा बैंक तथा वित्तीय संस्थाहरूबाट अचानक गरिएको कर्जाको ब्याजदरमा वृद्धिले व्यवसायी मारमा परेको बताएका छन्।
ध्यानाकर्षण गराउने उद्देश्यले हामीले ज्ञापन पत्र पेश गरेका छौँ र हाम्रा केही मागहरू पनि हामीले राखेका छौँ। यद्यपि त्यो मागहरूलाई अब चाँडोभन्दा चाँडो सुनवाई भएन भने सम्पूर्ण निजी क्षेत्र चरणबद्ध रूपमा आन्दोलन, कडाभन्दा कडा आन्दोलन गर्न हामी तयार छौँ र त्यसको लागि हामी सम्पूर्ण महासङ्घलाई पनि हामीले झोक जगाउने काम गरिरहेका छौँ।
उद्योग व्यापार देखिएको मन्दीको मारमा परेकालाई सरकारले राहत दिनुपर्ने व्यवसायीले माग गरेका छन्। अनुचित रूपमा गरिएको ब्याजदर वृद्धि नतिर्ने व्यवसायीले बताएका छन्।
शान्ति र्याली सहित आएर जिल्ला प्रशासन कार्यालयमा आएर हामीले प्रमुख जिल्ला अधिकारीज्यू कहाँ यो ब्याजदर, ब्याङ्कको ब्याजदर वृद्धिका कारणले हामी व्यापारी उद्यमीहरूलाई मर्का परेको कुरो जानकारी गराउँदै ज्ञापन पत्र भर्खरै हाम्रो मतलब उद्योग वाणिज्य सङ्घको अध्यक्षले बुझाउनु भयो। त्यही सिलसिलामा हामी यहाँ आएका हौँ।
सङ्घको आयोजनामा हामी महिला उद्यमी सङ्घ नेपाल तनहुँ पनि यो व्यापार व्यवसायी उद्यमीहरू यो चर्को ब्याज परेको कारणले गर्दा हामी यसरी यो नारा जुलुस गर्न बाध्य भएका छौँ र यो सम्बन्धित निकायले यो हामीले आज बुझाउन आएको यो ज्ञापन पत्रको चाहिँ सुनवाई होस् भन्न म चाहन्छु।
उनीहरूले सञ्चालनमा रहेका उद्योग व्यापार व्यवसायहरू बन्द गर्नुपर्ने अवस्था आएको भन्दै नेपाल राष्ट्र बैंक लगायत बैंक तथा वित्तीय संस्थालाई ब्याजदर घटाउन आग्रह गरेका छन्। चर्को ब्याजदर नघटाए तिर्नुपर्ने सावा ब्याज नबुझाउने र व्यापार व्यवसाय बन्द गर्ने व्यवसायीले चेतावनी दिएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचनको मिति नजिकिँदै जाँदा उम्मेद्वारलाई प्रचार प्रसारको चटारो। रुकुम पश्चिमका मतदाताद्वारा गाँस बास तथा रोजगारीको ग्यारेन्टी गर्न माग। बाँकेको क्षेत्र नम्बर 2 मा उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त। स्थानीय क्षेत्रको विकास र जनताका सबै समस्या समाधान गर्ने आश्वासन। इलामको जौबारीमा पूर्वाधार निर्माणसँगै आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल। आलु विकास केन्द्र सञ्चालनपछि स्थानीयलाई रोजगारीको अवसर। र बैंकको चर्को ब्याजदर विरुद्ध तनहुँका व्यवसायी आन्दोलित। ब्याजदर नघटाए व्यापार व्यवसाय बन्द गर्ने चेतावनी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी।